हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, 2082 सिद्धिनलाई अब जम्मा 4 दिन मात्रै बाँकी रहेको छ। 2082 भरिमा 57 फिल्महरू रिलिजमा आएका छन् भने तीमध्येमा जम्मा 7वटादेखि लिएर 8वटा फिल्मले मात्रै बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेको छ। अरू सबै फिल्महरू बक्स अफिसमा फ्लप या डिजास्टर भएका छन्। 2082मा धेरै नाम चलेको हिरोहरूको फिल्मले बक्स अफिसमा पानी पनि भन्न पाएन भने वर्षकै प्रतिष्ठित भनिएको चलचित्रहरूले पनि बक्स अफिसमा राम्रो कमाल देखाउन सकेन। आज हामी 2082को बक्स अफिसको आधारमा टप 10 नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीले यो लिस्ट ती नायकहरूको 2082मा रिलिज भएका फिल्महरूको बक्स अफिसको आधारमा तयार पारेका छौँ। 2082को बक्स अफिसको आधारमा कुन चाहिँ नायक नम्बर 1मा पर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 10मा हामीले राखेका छौँ भर्सटाइल एक्टर सौगात मल्ल। सौगात मल्ल एउटा यस्ता नायक हुन्, उनलाई डिरेक्टरले जस्तो रूपमा ढाल्यो या जस्तो क्यारेक्टर दियो उनी त्यही क्यारेक्टरमा फिट हुने नायक हुन्। तर पछिल्लो समय सौगात मल्लले भने जस्तो स्क्रिप्ट रोज्न नसकेको कारणले गर्दाखेरि उनका फिल्महरू बक्स अफिसमा नराम्ररी ब्याक टु ब्याक असफल भइरहेको छ। 2082मा पनि सौगात मल्लको 4वटा फिल्म प्रदर्शनमा आएका थिए, जन्ते बाख्रो, सिटामोल, भाइरल गोर्खे र जार। तर यी चारवटै फिल्महरू बक्स अफिसमा नराम्ररी असफल भएको छ। चारवटै फिल्महरूलाई एकै ठाउँमा जोड्ने हो भने पनि सौगात मल्लको यो वर्षको कलेक्सन हेर्ने भए जम्मा 1 करोड हाराहारीमा मात्रै देखिएको छ। र नम्बर 9मा हुनुहुन्छ महानायक राजेश हमाल सर। महानायक राजेश हमाल सरले यो वर्ष धेरै लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा नरसिंह अवतारबाट कमब्याक गर्नुभएको थियो। यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गर्ने अपेक्षा पनि गरिएको थियो, तर अफसोस भने जस्तो यो फिल्मले कलेक्सन गर्न भने सकेन। महानायक राजेश हमाल सरले नरसिंह अवतारपछि अर्को चलचित्र प्रवासी जीवनमा पनि केही केमियोको रोलहरू गर्नुभएको थियो, तर अफसोस यी दुईटै फिल्महरू बक्स अफिसमा नराम्ररी असफल भएका छन्। नरसिंह अवतारले लगभग त 1 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र उता प्रवासी जीवनको हालत यस्तो खराब थियो कि त्यो फिल्मले लगभग त 1देखि 1.5 लाखको ग्रस कलेक्सन गरेको थियो। नम्बर 8मा पर्न सफल भएका छन् गएको वर्षको बक्स अफिसको आधारमा नम्बर 1 नायक विजय बराल। विजय बरालको यो वर्ष 3वटा फिल्म रिलिजमा आएको थियो, जनै हराएको मान्छे, वरिष्ठ बलराम र यो मन त मेरो नेपाली हो। तर अफसोस तीनवटै फिल्म बक्स अफिसमा सफल हुन भने सकेन। विजय बरालको यी तीनवटै फिल्महरूलाई एकसाथमा जोड्ने हो भने यी तीनवटै फिल्महरूको लाइफ टाइम कलेक्सन लगभग 4 करोड हाराहारीमा रहेको थियो। नम्बर 7मा पर्न सफल भएका छन् धीरज मगर। नायक धीरज मगरको पनि यो वर्ष 3वटा फिल्म प्रदर्शनमा आएका थिए, माइतीघर, मैजारो र रमिताको पिरती। यी तीनवटा फिल्महरूमध्ये सबैभन्दा राम्रो कलेक्सन माइती घरले गर्यो भने तीनवटा फिल्महरूमध्ये कुनै पनि फिल्म बक्स अफिसमा सफल भने चाहिँ हुन सकेन। यी तीनवटा फिल्महरूको लाइफ टाइम कलेक्सनलाई एकै ठाउँमा जोड्ने हो भने लगभग त 5.5 करोडभन्दा माथिको कलेक्सन धीरज मगरको फिल्मले यो वर्ष गरेको छ। नम्बर 6मा पर्न सफल भएका छन् समीर भट्ट। गएको वर्ष बाह्र गाउँबाट नेपाली चलचित्र क्षेत्रमा बब्बालको डेब्यू गरेका नायक समीर भट्टको लागि 2082 भने चाहिँ खासै राम्रो हुन सकेन। यो वर्ष उनको बलिदान फिल्म प्रदर्शनमा आएको थियो। यो वर्षकै बहुप्रतीक्षित चलचित्र मानिएको बलिदानले भने जस्तो कलेक्सन गर्न सकेन। एक त हाई बजेट भएको कारणले गर्दाखेरि र साथै यो फिल्मसँग अरू फिल्महरू पनि बक्स अफिसमा क्ल्यास भएको कारणले गर्दाखेरि यो फिल्मले सोचे अनुरूप कलेक्सन गर्न सकेन। समीर भट्टको बलिदान फिल्मले लगभग त 6 करोड 10 लाख माथिको ग्रस कलेक्सन गरेको थियो। नम्बर 5मा पर्न सफल भएका छन् प्रकाश सपुत। प्रकाश सपुतको यो वर्ष 3वटा फिल्म प्रदर्शनमा आएका थिए, माइतीघर, हरिबहादुरको जुत्ता र सोल्टिनी। तीनवटा फिल्महरूमध्ये हरिबहादुरको जुत्तालाई एभरेजको लिस्टमा राखिएको छ भने सोल्टिनी फिल्म नराम्रो डिजास्टर भएको थियो भने माइतीघर फिल्मले पनि भने जस्तो कलेक्सन गर्न सकेन। तर यी तीनवटा फिल्मको कलेक्सनलाई एकै ठाउँमा जोड्ने हो भने यो तीनवटै फिल्महरूले लगभग त 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र 2082 प्रकाश सपुतको निम्ति खासै राम्रो भएन भन्दा फरक नपर्ला। नम्बर 4मा पर्न सफल भएका छन् दयाङ राई। दयाङ राईको 2082मा 5वटा फिल्म प्रदर्शनमा आएका थिए, जारी 2, वरिष्ठ बलराम, रिमै, महाभोज र मिरमिरे। र यी 5वटा फिल्महरूमध्ये जारी 2 मात्रै बक्स अफिसमा सफल भयो भने अरू सबै फिल्महरू बक्स अफिसमा असफल भएका छन्। जारी 2ले पनि जारी जसरी बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन, लगभग त 6 करोडभन्दा माथिको ग्रस कलेक्सन जारी 2ले गरेको थियो र उता वरिष्ठ बलरामले पनि निकै राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको थियो, त्यो फिल्मले पनि लगभग त 2 करोड 60 लाखको मात्र ग्रस कलेक्सन गरेको छ। र यी 5वटा फिल्महरूलाई एकै ठाउँमा जोड्ने हो भने 2082मा दयाङ राईको यी 5वटा फिल्महरूले लगभग त 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। नम्बर 3मा पर्न सफल भएका छन् विपिन कार्की। विपिन कार्कीको 2082मा एउटा फिल्म मात्रै प्रदर्शनमा आएको थियो, जुन फिल्म थियो उनको स्वेटर। र यही फिल्मले नायक विपिन कार्कीको 2082को फोर्थ हाइएस्ट ग्रसिङ फिल्म पनि बन्न सफल भएको छ। उनको स्वेटर फिल्मले 11 करोड 14 लाखको ग्रस कलेक्सन गर्दै 2082कै पहिलो सफल फिल्म बनेको थियो र विपिन कार्की र मिरुना मगरको यो फिल्म ब्लकबस्टर साबित भएको थियो। र बक्स अफिसको आधारमा हेर्ने हो भने नम्बर 2मा नायक अनमोल केसी पर्न सफल भएका छन्। नायक अनमोल केसीको 2082मा एउटा मात्रै फिल्म प्रदर्शनमा आएको थियो, जुन फिल्म थियो जेरी अन टप।
यो फिल्म नायक अनमोल केसीको निम्ति निकै नै विशेष रह्यो भन्दा फरक नपर्ला, किनभने यही फिल्म नै अनमोल केसीको करियरकै सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म पनि बनेको थियो। मात्र नभइकन यो फिल्म 2082को थर्ड हाइएस्ट क्रसिङ फिल्म पनि बन्न सफल भएको छ। यो फिल्मले 12 करोड 28 लाखको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा क्लिन हिट साबित भएको छ। र बक्स अफिसको आधारमा नम्बर 1 मा पर्न सफल भएका छन् नायक पल शाह। गएको वर्ष ब्याक टु ब्याक दुईटा फिल्महरू बक्स अफिसमा असफल भएर फ्लपका ट्याग पाएका नायक यो वर्ष भने चाहिँ एकैचोटि बक्स अफिसको आधारमा नम्बर 1 नायक नै बन्न सफल भएका छन्। 2082मा नायक पल शाहको दुईवटा फिल्महरू प्रदर्शनमा आएका थिए, आबाट आमा र मोहर, र यी दुईटै फिल्महरू बक्स अफिसमा सफल पनि भएका छन्। यो वर्ष नायक पल शाहको निम्ति निकै नै विशेष रह्यो भन्दा फरक नपर्ला, किनभने यही वर्ष नै उनले आफ्नो चलचित्र शत्रु गतेको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै करियरकै हाइएस्ट क्रसिङ फिल्म दिएका छन्। पल शाहको मोहर फिल्मले 5 करोड 8 लाखको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा क्लिन हिट साबित भएको थियो भने आबाट आमा फिल्मले 13 करोड 13 लाखको ग्रस कलेक्सन गर्दै बक्स अफिसमा ब्लकबस्टर साबित मात्रै भएन, यो फिल्म नै पल शाहको करियरकै सबैभन्दा हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, अझै पनि दुई चारवटा हलहरूमा यो फिल्म चलिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 13 करोड 15 लाखभन्दा माथि जाने देखिरहेको छ। र पल शाहको आबाट आमा र मोर फिल्मको कलेक्सनलाई एकै ठाउँमा जोड्ने हो भने 18 करोडभन्दा पनि माथिको ग्रस कलेक्सन पल शाहको यो वर्ष यी दुईटै फिल्महरूले गरेको छ। बक्स अफिसको आधारमा पल शाह यो वर्षको नम्बर 1 नायक बन्न सफल भएका छन्। यो 2082मा यी नायकहरूको फिल्मले बक्स अफिसमा गरेको कलेक्सनको आधारमा बनाएको लिस्टमा केही छुटपुट भएको छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ। र तपाईँहरूको विचारमा भने 2082को नम्बर 1 नायक को हो जस्तो लाग्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।